सभामुख महोदय, समयका लागि धन्यवाद। मैले नेपाल नागरिकता ऐन 2063लाई समसामयिक संशोधन गर्न प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमा माननीय सदस्यहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभएको छ। म विषय वस्तुमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित सदनमा शून्य समयदेखि अहिलेसम्म माननीय सदस्यहरूले अत्यन्त चासोपूर्वक एउटा विषय राख्नुभएको छ। हिजो पोखरामा पर्यटन महोत्सवको सन्दर्भमा आयोजित कार्यक्रममा माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलजी र पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यजी दुखद घटनामा परेर घाइते हुनुभएको छ र अहिले बर्न हस्पिटल किर्तिपुरमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ। म उपप्रधानमन्त्री माननीय विष्णु पौडेलजी र महानगरपालिकाका प्रमुख धनराज आचार्यजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म हिजो गएर अस्पतालमा उहाँहरूलाई भेटेको छु। अस्पतालका चिकित्सक साथीहरूले अत्यन्त गम्भीरतापूर्वक उहाँको उपचारमा खटिनु भएको छ र उपचार निरन्तर भइराखेको छ। उहाँहरू स्वास्थ्य लाभ गरिराख्नु भएको छ। साथीहरूले जुन मान्य सदस्यजीहरूले चासो र चिन्ता व्यक्त गर्नुभएको छ, मैले यो निवेदन गरेँ। यसै सन्दर्भमा आज गृह मन्त्रालयले मैले एउटा निर्णय गरेर एउटा छानबिन समिति गठन गरेका छौँ र मुख्यतया छानबिन समितिलाई दुईवटा कार्यक्षेत्र तोकिएको छ, कार्यादेश दिएको छ। पहिलो, पोखरामा भएको घटना के कसरी भयो त्यसको बारेमा छानबिन गर्ने र त्यसको प्रतिवेदन दिने र अर्को यस्ता घटनाहरू भविष्यमा नहुने कुरालाई कसरी सुनिश्चित गर्ने, के के कुरा गर्दा यी घटनाहरू हुँदैनन् भन्ने कुरामा पनि सुझाव प्रस्तुत गर्ने भनेर एउटा छानबिन समिति बनाइएको छ। मान्य सदस्य, पूर्ववक्ता सदस्यबाट छानबिन समिति नबनाएर रेगुलर प्रोसेसबाट नै अनुसन्धान गरेको भए हुन्थ्यो भन्ने पनि सुझाव प्राप्त भएको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले छानबिन समिति पनि बाहिरबाट बनाएका छैनौँ। सरकारकै कार्यरत राष्ट्रसेवक र अनुसन्धानमै जोडिएका रहेका मानिसहरूलाई राखेर छानबिन समिति बनेको छ। जस्तो कास्कीका प्रमुख जिल्ला अधिकारी संयोजक हुनुहुन्छ, सुरक्षा निकायका जिल्ला स्तरीय प्रमुखहरू सदस्य हुनुहुन्छ, त्यसरी नै पोखरा महानगरपालिकाका प्रशासकीय प्रमुख सदस्य हुनुहुन्छ र एकीकृत ढङ्गले सबै एकै ठाउँमा बसेर मिलेर घटनाको पनि अनुसन्धान हुन सकोस्, छानबिन हुन सकोस् र भविष्यमा यस्ता घटना नहुने विषयको सुनिश्चित हुन सकोस् भनेर यो समिति बनाइएको हो। त्यसकारण यो समिति सरकारको संयन्त्रभन्दा बाहिर गरेर बनाइएको छैन, सरकारकै अनुसन्धानै गर्ने मानिसहरू राखेर बनाइएको छ। अहिले वास्तवमा मान्य सदस्यज्यूहरूलाई सम्मानित सदनमा म आग्रह गर्न चाहन्छु, हामीहरू काहीँ पनि कार्यक्रममा गयौँ भने कहीँनिर सानो छोरीको छोराको कार्यक्रम हुन्छ, अन्नप्राशनको, न्वारनको अथवा व्रतबन्ध, बिहे, जहाँ पनि यो बेलुन संस्कृति एकदमै बढिराखेको छ। हिजोको त दुःखद घटना भयो भयो, त्यसमा त अब हाम्रा आदरणीय नेताहरू साथीहरू स्वास्थ्य लाभ गरिराख्नु भएकै छ, तर सानातिना धेरै यस्ता चाहिँ त कार्यक्रमहरू हामी आयोजना गर्छौँ। हिजोको घटनाबाट हामीले पाठ सिकेर यो जुनसुकै ठाउँमा पनि यस्तो घटना हुन सक्ने स्थिति भएको हुनाले त्यसमा पनि पर्याप्त सचेत हुन जरुरी छ र आगामी दिनमा घटना नहुन् भन्ने कुराको पनि सुनिश्चितता गर्न जरुरी छ। त्यसकारण छानबिन समिति बनाएर सुझाव नै लिएर कहाँनिर के कानुनी कुरा परिमार्जन गर्नु छ त्यो गरौँ अथवा व्यवहारमा चाहिँ त परिवर्तन गर्नुपर्ने परिवर्तन गरौँ, सुरक्षाका आयामहरूलाई चाहिँ त थप सशक्त बनाएर जाउँ भन्ने उद्देश्य हो। मैले यति साथीहरूलाई निवेदन गरेँ। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
मैले प्रस्तुत गरेको विधेयकमा साथीहरूले सामान्य छलफल, जसलाई हामी सैद्धान्तिक छलफल पनि भन्छौँ, 48 जना माननीय सदस्यहरूले भाग लिनुभएको छ र सर्वाधिक माननीय सदस्यहरूले, सबैजसो माननीय सदस्यहरूले विधेयकको आधारभूत रूपले ठिक छ भनेर भन्नुभएको छ। त्यस अर्थमा मैले लामो कुरा गर्नु छैन। साथीहरूले भन्नुभएको कुरामा मैले थप टिप्पणी गर्न वाञ्छनीय छैन, किनभने सबै साथीहरूले, सबै मान्य सदस्यहरूले यो ठिक छ भन्नुभएको छ। त्यसकारण मलाई खुसी लागेको छ। अहिलेको नागरिकताका बारेमा समसामयिक रूपले देखिएका समस्याहरू, खास गरेर समस्या देखिएका क्षेत्र भनेको पहिला जन्मको आधारमा नागरिकता पाएका मानिसहरूका सन्तानले नागरिकता प्राप्त गर्ने कुरामा जुन जटिलता देखिएको छ, अथवा आमाका नाउँमा नागरिकता दिने भन्ने संविधानको जुन व्यवस्था छ त्यसमा जुन जटिलताहरू देखिएका छन्, एकल महिला लगायत आमाले मात्रै नागरिकता दिलाउनु पर्ने अवस्थाका सन्तानहरूले नपाएर जुन पीडा छ, अघि नै साथीहरूले भनिहाल्नुभयो, मान्य सदस्यहरूले आत्महत्या गर्नुपर्ने सम्मको स्थिति छ, त्यसलाई सम्बोधन गर्ने कुरा। नाबालकको परिचय पत्रको अहिलेसम्म हामीले कानुनी रूपले व्यवस्था नगरेका कारणले नाबालकहरू विदेश जानु पर्यो भने अप्ठ्यारो हुने। साबालकले त नागरिकता लिन्छ, त्यसपछि पासपोर्ट बनाउँछ, सबै कुरा हुन्छ, तर नाबालकहरू र खास गरेर त्यसमा पनि आमा या बुवाको मात्रै नागरिकता छ भने त्यस्तो बालकहरूलाई, छोरीहरूलाई, छोराहरूलाई विदेश जानका लागि जुन कठिनाइ थियो अथवा अन्य कार्यका लागि पनि कठिनाइ थियो, त्यसका लागि परिचय पत्र प्रदान गर्ने लगायतका व्यवस्थाहरू यसमा गरिएका छन्। र खास गरेर आमाको नाममा अघि नै मान्य सदस्यहरूले पनि भनिसक्नु भएको छ, बुवाको नागरिकता छ भने आमा खोज्नु नपर्ने, अनि आमाको नागरिकता छ भने बुवा कहाँ छ खोजेर ल्या भन्ने जुन परिस्थितिले एउटा जटिलता गरेको थियो र जसले महिलालाई मात्रै होइन कि समग्र समाजलाई नै हामीले समान धारणा दृष्टिकोणमा हेर्न नसकेको भन्ने खालको एउटा आलोचनाको पक्ष थियो। त्यसलाई सम्बोधन गरेर आमाकै नाममा सरलतापूर्वक नागरिकता प्रदान गर्ने पनि यसको उद्देश्य रहेको छ। यी सबै कुराहरूमा साथीहरूले सबै महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। कहिलेकाहीँ कस्ता घटनाहरू पनि भए भने प्रमाणपत्रमा बुवाको नाम छ, कुनै प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र होस् या जन्मदर्ताको प्रमाणपत्र, आमाले आफ्नो सन्तानका लागि नागरिकता बनाउनका लागि एप्लाई गर्नुभयो, नागरिकता लिन जानुभयो, अनि बुवाको नागरिकता ल्याऊ भन्नुहुन्छ। अब बुवा हुनुहुन्न, बेपत्ता हुनुभयो या रहनु भएन या सहयोग गर्नु भएन, धेरै अवस्थाहरू हुन सक्छन्। बुवा त्यहाँ उपस्थित हुन सक्दैन, नागरिकता दिन सहयोग गर्दैनन् भने त्यस्तो अवस्थामा होइन यहाँ प्रमाणपत्रमा त नाम छ त, अब त बुवा नल्याएर कसरी हुन्छ त, यो प्रमाणपत्रमा लेख्या छ भनिदिने अवस्थाले पनि देखिया थियो। यस्ता कुराहरूलाई पनि समाधान गर्नका लागि प्रमाणपत्रमा नाम छ भने पनि कसैले घोषणा गरेर म नाम लेख्न चाहँदैन भने पनि बुवाको नामै नलेखेर पनि नागरिकता दिन सकिन्छ है भन्ने व्यवस्थाहरू गरेको स्थिति हो। विदेशमा जन्मेका बालकहरू, खास गरेर अब हामीले विदेशमा बालकहरू जन्मे, वैदेशिक रोजगारीको स्थिति छ, यहाँहरू मान्य सदस्यहरू सबै विज्ञ हुनुहुन्छ, सबैले बुझ्नु भएको छ। विदेशमा चाहिँ त सन्तान जन्मिन्छ, पछि दिदी बहिनी फर्केर नेपाल आउनुहुन्छ, सन्तान पनि नेपालमा बस्छ, उसलाई नागरिकता दिन बडो कठिनाइ छ। बुवा कहाँ छ भनिन्छ, जन्मेको कहाँ हो भनिन्छ, कसरी जन्म्यो भनिन्छ। यसले चाहिँ त्यो के भने एकातर्फ देशकै नागरिक अनागरिक हुने अवस्था, राज्यविहीन हुने अवस्था छ भने अर्कोतर्फ त्यो आमालाई कस्तो पीडा होला। त्यो पीडा हामीले यदि अनुभूत गर्न सक्यौँ भने मलाई लाग्छ यो विषय सम्बोधन नगरी नहुने विषय भएको हुनाले यसलाई पनि विदेशमै जन्मेको छ भने पनि सामान्यतया हामीले नेपालमा जन्मेर नेपालमै स्थायी बसोबास गरेकोलाई हामी वंशजको नागरिकता दिन्छौँ भनेका छौँ, तर विदेशमा जन्मेर फेरि नेपालमा आएर बसोबास गरेकोमा हामी अङ्गीकृत दिन्छौँ भनेर भन्यौँ हामीले। किनभने नेपालमा जन्मेर नेपालमै बसोबास गरेको भन्ने कुरामा वंशज दिने भनेको हुनाले अङ्गीकृत भए पनि त्यसलाई दिनुपर्ने स्थिति बनेको छ। त्यसो भएको हुनाले यी सबै विषयहरूलाई समेटेर अहिले नागरिकताका बारेमा यो विधेयक संशोधनका रूपमा प्रस्तुत भएको छ। यसमा मान्य सदस्यहरूले जति पनि धारणाहरू अभिव्यक्त गर्नुभएको छ मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। मैले त्यसलाई बडो सहृदयतापूर्वक ग्रहण गरेको छु र म के आग्रह गर्न चाहन्छु भने सरकारको प्राथमिकता नीतिगत र कानुनी सुधार हाम्रो प्राथमिकता, सेवा प्रवाह हाम्रो प्राथमिकता, आर्थिक उन्नति र समृद्धि हाम्रो प्राथमिकता। यसका लागि मौजुदा कानुनहरू, प्रचलित कानुनहरूमा नागरिकलाई सेवा प्रदान गर्ने कुरालाई सरल बनाउने, सहज बनाउने, आर्थिक समृद्धिका निमित्त देशभित्र र बाहिरको लगानीको वातावरणलाई सुनिश्चित गर्ने र सुशासन कायम गर्ने र सेवा प्रवाहलाई व्यवस्थित गर्ने उद्देश्यले आवश्यक सबै कानुनहरूमा परिमार्जन गर्ने, संशोधन गर्ने, परिवर्तन गर्ने र नीतिगत रूपले पनि सुधार गर्दै जाने हाम्रो प्राथमिकता हो सरकारको। यसै अन्तर्गत हामीले अघि नै साथीहरूले के चर्चा गर्नु पनि भएको छ, मान्यजीहरूले, हामीले के अध्यादेशका मार्फत पनि आर्थिक समृद्धिको विषयलाई अगाडि बढाइराखेका छौँ भने हामीले निरन्तर संसदमा प्रस्तुत हुने विधेयकका रूपमा पनि हामीले कानुनी र नीतिगत सुधारलाई प्राथमिकता दिएर अगाडि बढाएका छौँ। यो पनि त्यसैको एउटा पाटो। म यो मन्त्रालयमा प्रवेश गरिसकेपछि धेरै विषयहरूमध्ये मलाई भित्रबाट छोएको र अत्यन्त पीडा भएको विषय आमाको नागरिकता छ, सन्तान छ, आमा जन्मेको छ, एकजना बच्चा मसँग आएर एमबिबिएस पढ्न योग्य बच्चा नागरिकता नभएका कारणले डाक्टर पढ्न पाएन भनेर रोएको मलाई बडो सम्झना छ। अब बुवाले सहयोग गरेन, अब गरेन त बुवाले के गर्नु? त्यसकारण यस्ता समस्याहरूमा नागरिक नरहुन् भन्ने उद्देश्यका साथ मैले धेरै एउटा मात्रै मैले उदाहरण दिएको, म यति मात्रै निवेदन गर्न चाहन्छु। यस्तो पीडा छ, यो पीडाबाट नागरिकलाई मुक्ति गर्न जरुरी छ, महिलालाई समान अधिकार दिन जरुरी छ। नागरिकता दिँदा बुवाको खोजी, बुवा नागरिकता लिन गयो भने आमाको खोजी नहुने, आमा नागरिकता लिन गयो भने बुवाको खोजी हुने कुरालाई समानता भन्न सकिँदैन। त्यसो भएको हुनाले त्यो उद्देश्यका साथ यो विधेयक आएको। साथीहरूले केही कुराहरू यसमा राख्नुभएको छ, खास गरेर ती विषयहरूमा मेरो गम्भीरतापूर्वक ध्यान आकृष्ट भएको छ। एनआरएनए को नागरिकताका बारेमा कुरा उठाउनु भएको छ। म के निवेदन गर्न चाहन्छु भने यो यही विषयभित्र नभएको हुनाले एनआरएनए सम्बन्धी अरू ऐनहरूलाई पनि हामी संशोधन गरेर अगाडि बढ्ने अभ्यासमा छौँ। तत्तत् ऐनहरूमा गैर आवासीय नेपाली नागरिकका बारेमा संविधान गरेको व्यवस्था बमोजिम हामी कानुनलाई व्यवस्थित गर्दै जानेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कसैलाई विभेद गर्न नहुने भनेर मान्य सदस्यले भन्नुभएको छ। कसैलाई विभेदै नहोस् भन्ने उद्देश्यले यो ऐन तर्जुमा गरिएको छ, यो विधेयक तर्जुमा गरिएको छ। लैङ्गिक समानताको सुनिश्चितता गर्नुपर्छ भनिएको छ, लैङ्गिक समानताको सुनिश्चितता गरिएको छ। कार्यान्वयन या वितरणमा समस्या छ भन्नुभएको छ, जो कुरामा मेरो पनि अत्यन्त गम्भीरतापूर्वक ध्यान आकृष्ट भएको छ। कतिपय अवस्था हाम्रो कानुनकै जटिलताहरू अथवा कानुनकै अपर्याप्तताले, कानुनकै अस्पष्टताले हामी कतिपय कुरा गर्न सकिराखेका छैनौँ भने कतिपय राम्रा कानुन छन् तर कार्यान्वयनको समस्या छ, कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसकारण यो विधेयक पनि बनिसकेपछि फेरि कार्यान्वयनमा जटिलता हुन्छ कि भन्ने जुन चासो चिन्ता साथीहरूले राख्नु भएको छ मान्यजीहरूले, त्यसलाई मैले बडो सकारात्मक रूपले गम्भीरतापूर्वक ग्रहण गरेको छु, लिएको छु। र म के निवेदन गर्न चाहन्छु भने यो विधेयकलाई कार्यान्वयन गर्नका लागि, यो विधेयक समेतको समग्र नागरिकता सम्बन्धी ऐनलाई कार्यान्वयन गर्नका लागि यो विधेयक पारित भइसकेपछि तत्काल आवश्यक नियम बनाइनेछ, मौजुदा नियममा संशोधन गरिनेछ, आवश्यकता अनुसार मापदण्ड र कार्यविधि बनाइनेछ र कुनै पनि खालको लैङ्गिक विभेद नहुने गरेर नागरिकता वितरण गर्ने कुरालाई सुनिश्चित गरिनेछ। म यो स्पष्ट गर्न चाहन्छु। पिपल अफ नेपाली ओरिजिन भनेर पनि मान्य नेता सदस्यले भन्नुभएको छ। नेपालबाट केही वंश पहिला विदेश जानुभएको तर अहिले पनि नेपालमा को माया रहेको नेपाली डायस्पोराहरू हुनुहुन्छ, उहाँहरूका बारेमा के गर्ने भन्ने पनि सवाल छ। हामीले गैर आवासीय नेपाली नागरिक सम्बन्धमा जुन कानुनमा परिमार्जन गर्नेछौँ, संशोधन गर्नेछौँ, त्यसमा यो विषयलाई पनि कुनै रूपले सम्बोधन गरेर जान सकिन्छ। उहाँहरूलाई परिचय पत्र दिने अथवा नेपाली मूलका मानिस हुन् भन्ने एउटा चाहिँ त सम्मान दिने, परिचय दिने कुरा हुन सक्छ। त्यसका बारेमा बेग्लै कानुनमा व्यवस्थित गरिने भएको हुनाले त्यसै बेला छलफल गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। अनाथालय वा वृद्धाश्रममा रहेका मानिसहरूका बारेमा मान्य नेताहरूले कुरा उठाउनु भएको छ, साथीहरूले यो कुरालाई पनि गम्भीरतापूर्वक हेरेर कार्यविधि नियमावली कहाँनिर व्यवस्थित गर्न सकिन्छ गरौँला।
अनागरिकले नागरिकता नपाउनु है भन्ने कुरामा साथीहरूको जुन चिन्ता छ, अनागरिकलाई नागरिकता दिने कुरा हुँदैन, नेपाली नागरिकले नागरिकता विहीन रहने कुरा पनि हुँदैन। यो दुईटा कुरालाई सुनिश्चित गरेर जानुपर्छ। नियमावली र कार्यविधि बनाउनुपर्छ आवश्यक। र केही प्रशासकीय सुधारहरूका कुरा छन्। हामीले कानुन बनाइसकेपछि पनि प्रशासकीय जटिलताका कारणले, झन्झटका कारणले गाह्रो हुने गरेको छ। यसका लागि सँगसँगै प्रशासकीय सुधार पनि गर्दै जानुपर्छ। स्वघोषणाका बारेमा साथीहरूले केही प्रश्नहरू गर्नुभएको छ। स्वघोषणाको परिभाषा के हो, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा यसलाई पनि नियमावलीमा, कार्यविधिमा व्यवस्थित ढङ्गले र सरल ढङ्गले महिला आमाले पनि आफ्ना सन्तानलाई नागरिकता दिन सक्ने गरेर स्वघोषणालाई थप स्पष्ट र व्यवस्थित गरौँला नियमावली र कार्यविधिमा। नाम र जात मात्र राख्ने व्यवस्था छ, थर राख्न पाइँदैन, त्यसले जटिलता छ भनेर भन्नुभएको छ मान्य सदस्यले। र खास गरेर दलित साथीहरूमा यो ज्यादा समस्या रहेको छ भन्ने कुरा मैले जानकारी पाएको छु। यहाँ पनि आदरणीय मान्य सदस्यले भन्नुभएको छ। यो कुरालाई पनि कसरी व्यवस्थित गर्ने, यो नियमावलीले व्यवस्थित गर्न सकिने विषय हो भन्ने मलाई लागेको छ। बसेर छलफल गरेर व्यवस्थित गरौँला। यो नाबालकको परिभाषा के हो भनेर पनि साथीहरूले भन्नुभएको छ। नाबालकको परिभाषा हाम्रो अरू सम्बन्धित कानुनले परिभाषा गरेकै हुनाले यहाँ भनिराख्नु परेन, अथवा भन्नुपर्छ भने पनि भन्न सकिन्छ, अरू कानुनसँग मिल्दोजुल्दो गरेर जान सकिन्छ। यौनिक र अल्पसङ्ख्यकको कुरा पनि साथीहरूले उठाउनु भएको छ। यौनिक र चाहिँ त अल्पसङ्ख्यकका बारेमा र मान्य सदस्यले राउटे जातिका बारेमा पनि कुरा उठाउनु भएको छ। त्यसका बारेमा पनि गम्भीरतापूर्वक सोचौँला। म खालि के मात्रै अन्तमा आग्रह गर्न चाहन्छु भने ऐन बन्ने भनेको संविधानको एम्बिटभित्र बसेर बन्छ। कतिपय कुरा हामीले संविधानमै यस्तो व्यवस्थाहरू छन् कि त्यसलाई क्रस गरेर त्यसको सीमा मिचेर हामी अगाडि जान सक्दैनौँ, किनभने हाम्रो कानुन निर्माणको, विधि निर्माणका सीमाहरू छन्। जस्तो सङ्घीय संसदको विधि निर्माणको सीमा भनेको संविधानसँग बाजिने गरेर कानुन बनाउन पाइँदैन भन्यो, यो हाम्रो सीमा हो। जस्तो प्रदेश सभाले पनि कानुन बनाउँछ, प्रदेश सभाको कानुन निर्माणको सीमा के हो भने संविधान र सङ्घीय कानुन विपरीत हुनु हुँदैन भन्ने प्रदेशको पनि सीमा छ। स्थानीय व्यवस्थापिकाले पनि कानुन बनाउँछ, स्थानीय व्यवस्थापिकाको पनि सीमा छ। संविधान, सङ्घीय कानुन र प्रदेश कानुनको विपरीत हुने गरेर बनाउन पाइँदैन भनेको छ। त्यसकारण हामीले ऐन बनाउने, कानुन बनाउने भनेको संविधानको सीमालाई ननाग्ने गरेर बनाउने हो, संविधानको एम्बिटभित्र बस्नुपर्छ। र कतिपय अन्तर्राष्ट्रिय हाम्रा चाहिँ त अनुबन्धहरू हुन्छन्, अन्तर्राष्ट्रिय हाम्रा दायित्वहरू हुन्छन्, हामीले कतिपय चाहिँ त हस्ताक्षर गरेका हुन्छौँ, ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर कानुन निर्माण गर्नुपर्छ। यी कानुन निर्माणका सीमा हुन्। त्यसो भएको हुनाले यो विधेयकमा जस्तो साथीहरूले अरू केही कुराहरू थप गर्नुपर्छ भनेर पनि सुझावहरू दिनुभएको छ। कतिपय कुराहरू हाम्रो संविधानको सेटअपले अथवा नागरिकताको बारेमा संविधानको गरेको व्यवस्थाले त्यसैभित्र बसेर बनाउनु पर्ने भएको हुनाले केही सीमाहरू, केही सीमाभित्र हामी बाँधिएका छौँ। त्यसो भएको हुनाले अब ती कुराहरू अहिले मैले यहाँ निवेदन यस कारण गर्दिनँ कि संविधानसँग सम्बन्धित कुराहरू त संविधान संशोधनको बेलामा छलफल चर्चा गर्ने विषय हो। त्यसकारण अहिलेका लागि यो कानुन जति चाहिँ त विधेयक आएको छ, मलाई लाग्छ साथीहरूले नै भन्नुभएको जस्तो मान्यजीहरूकै अभिव्यक्तिबाट यो सकारात्मक छ, राम्रो छ, आधारभूत रूपले ठिक छ भन्ने नै कुरा आएको छ। तथापि म के निवेदन गर्न चाहन्छु भने यसमा तत्काल के अरू परिमार्जन गर्ने ठाउँ छ, गर्न आवश्यक छ, वाञ्छनीय छ भने अब यसपछि लगत्तै संशोधनको अवधि प्रारम्भ हुन्छ। साथीहरूले संशोधन राख्नुभयो भने त्यसलाई चाहिँ त छलफल गरेर टुङ्ग्याउला। खालि मेरो निवेदन के हो भने सकेसम्म यसलाई चाँडो गरौँ। हामी फास्ट्र्याक फास्ट्र्याक भनेर भन्ने गर्छौँ। अघि पनि धेरै साथीहरूले भन्नुभएको छ यही फुल हाउसबाट यसलाई पास गरौँ भन्नुभएको छ। यदि साथीहरू सम्मानित सदन फुल हाउसबाट पास गर्ने कुरामा अगाडि बढ्ने हो भने त्यसमा मेरो समर्थन छ, मेरो सहयोग रहन्छ, मलाई आपत्ति हुँदैन त्यसका लागि पनि। तर संशोधन सहित पनि फुल हाउसबाट पास गर्न सकिन्छ, हाम्रो त्यो पनि पद्धति छ, परम्परा छ। र संशोधन साथीहरूको आउन्, ती संशोधनलाई के कसरी राख्न सकिन्छ त्यसलाई पनि व्यवस्थित गरेर यसलाई थप राम्रो सार्थक कानुनका रूपमा यसलाई चाहिँ त निष्कर्षमा पुर्याउनु पर्छ भन्ने निवेदनका साथ सम्मान्य सभामुख महोदय, मैले आफ्ना कुराहरू राखेँ। सबै साथीहरूले जसले पनि यसमा कन्ट्रिब्युट गर्नुभयो, अत्यन्त सकारात्मक ढङ्गले आफ्ना प्रस्तुति राख्नुभएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।